खस हितकारी सम्मेलन शहर शाखा समिति दार्जीलिङको आयोजनामा सम्मेलनको विभिन्न कार्यक्रमसँगै विशिष्ट व्यक्ति एवं विद्यार्थीहरूलाई सम्मान अनि सम्वर्धनाको कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रम मेघनाथ छेत्रीको अध्यक्षता, राम कुमार छेत्रीको प्रमुख आतिथ्य, हरिदास हट्टा शाखा जेबी छेत्री, नरबहादुर छेत्री ढाडगाउँ शाखा, कृष्ण प्रसाद शर्मा घुम शाखा, प्रल्हाद छेत्री सभापति राजबारी शाखा समितिको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा प्रार्थना आदि गरिएपछि दार्जीलिङ शहर शाखा समितिका अध्यक्ष अनि सचिवमा शिरशोभाद्वारा सम्मान गरियो भने उपस्थित शाखा प्रतिनिधिगणमा श्रद्धा अर्पण गरियो। कार्यक्रमको आरम्भ गर्दै बाल विकासका विद्यार्थीहरूद्वारा गणेश स्तुति, वेद पाठ सम्पन्न गरियो भने सम्मेलनका दिवंगत सदस्यहरूको चिर आत्मा शान्तिको निम्ति मौन धारण गर्दै कार्यक्रम सम्मान कार्यक्रमबाट आरम्भ गरिएको थियो।
म मदन कुमार मिश्र, खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिका अध्यक्ष, दार्जीलिङ शहर शाखा समितिद्वारा आयोजित यो सम्मान र सम्वर्धना कार्यक्रम यस जिडिएनएस लाइब्रेरी हलमा सम्पन्न गरियो र यसमा शहर शाखा मात्र नभएर नजदिकका 8वटा शाखाहरूले यसमा भाग लिए। त्यसमा घुम शाखा, डाली शाखा, ढाँडगाउँ शाखा, दार्जीलिङ शहर शाखा समिति त आफै भइगयो, हरिदास हट्टा शाखा, राजबाडी शाखा, हरसिंह शाखा र भक्तेबस्ती तल्लो र माथिल्लो शाखा। र यसमा विशेष गरेर आजको यो सम्मान समारोहमा विशिष्ट अतिथिगण, प्रमुख अतिथिगणको उपस्थितिमा विशेष गरेर मेधावी विद्यार्थीवर्गलाई सम्मान गर्ने जुन कार्यक्रम थियो, यो अति उत्कृष्ट कार्यक्रम र यसमा शहर शाखा समितिले राम्रो भूमिका पालन गरेको छ र यसमा जतिजना खट्नुहुने महानुभावहरू, जसले क्षेत्रीय सचिवहरू, शाखाका पदाधिकारीगण सम्पूर्णले यो जुन कार्यक्रम आज यसरी सफल गराउनुमा जुन योगदान दिनुभयो, राम्रो जमघट थियो भेला भएकोमा म केन्द्रीय समितिको पक्षमा हार्दिक न्यानो अभिवादन र स्वागत जनाउँछु र आगामी दिनमा पनि प्रत्येक शाखा समितिहरूले दार्जीलिङ आञ्चलिक समिति अधीनस्थ जम्मा 34वटा शाखा समितिहरू छन्, तीमध्ये 22-25वटा सक्रिय छन्। ती सबै शाखाहरूले पनि आगामी दिनमा यस्तै कार्यक्रम गरेर हाम्रो त्रैमासिक पत्रिका जुन चाहिँ खस खबर निक्लिन्छ त्यसमा यस्ता प्रोग्रामहरू त्यहाँ समावेश गरिन्छ र सबै सम्पूर्ण शाखा समितिहरूलाई म आजको यस समारोहबाटै अनुरोध गर्दैछु कि हजुरहरूले पनि वर्षमा कमसेकम एउटा चाहिँ यस्तो कार्यक्रमहरू गरिदिनु हुन भनी म मेरो भन्ने कुरा यहीँ शेष गर्दछु। धन्यवाद।
शिरटोपी र खदाले यहाँलाई स्वागत गरी यो स्मृति चिन्ह भेट गरिदिनुहोस् भनी म निवेदन गर्दछु। स्मृति चिन्ह पनि। यसरी नै श्री बलबहादुर छेत्रीलाई पनि यहाँकै बाहुलीबाट यो प्रदान होस् भनी म निवेदन गर्दछु। स्मृति चिन्ह पनि। यसरी विशाल छेत्री, स्मृति चिन्ह शिरटोपी।
श्री मोहन बहादुर छेत्री यहाँलाई पनि। यसरी नै प्रकाश छेत्री वुडल्यान्ड।
सपना छेत्रीको अनुपस्थितिमा उहाँको आमा अञ्जना छेत्रीज्यूलाई म मञ्चमा निम्त्याइरहेछु। यसरी नै Karishma Chhetri, MA Sociology, North Bengal University बहिनीलाई पनि म मञ्चमा निम्त्याइरहेछु। यसरी नै Uttam Sharma Oli, Civil Engineering, BTech, Sikkim Manipal University, उहाँको अभिभावकलाई म मञ्चमा निम्त्याइरहेछु। यसरी नै Sadhana Chhetri, ISC Loreto Convent School, ICC Loreto Convent School, उहाँको अभिभावकलाई म मञ्चमा निम्त्याइरहेछु। उहाँको फुपू हाम्रा आदरणीय दिदी तारा छेत्रीज्यू आउनुभएको छ, उहाँलाई म निम्त्याइरहेछु। यस सम्वर्धना अर्पण शर्माको सम्वर्धना पठनको निम्ति म श्रीमान तिलक छेत्रीज्यूलाई म मञ्चमा निम्त्याइरहेछु। धन्यवाद हाम्रा आदरणीय सर मदन कुमार मिश्रज्यूलाई। र हाम्रो कार्यक्रमको अर्को चरणमा फेरि सम्वर्धना लिएर आइरहेछौँ। त्यसअघि हजुरहरूलाई म सानो सूचना दिन चाहन्छु। हाम्रो नारीहरूको प्रतिवर्ष तीज मनाउने गर्छौँ र हजुरहरू यहाँ सम्पूर्ण विभिन्न शाखाबाट उपस्थित हुनुभएको छ र हामीले 3 अगस्त हाम्रो अफिस सुपर मार्केटमा नारीको सभा राख्न गएको छौँ 12:30। हजुरहरू जति पनि यहाँ आउनुभएको छ त्यहाँ आइदिनुहोस् भनी म हाम्रा नारी उपसमितिको तर्फबाट हजुरहरूलाई म यहीँबाट निवेदन गर्दछु। र हजुरहरू जो जो श्रीमानहरू आउनुभएको छ तपाईँहरूले आफ्नो श्रीमतीलाई पनि पठाइदिनुहोस्, किनभने नारीको एकदम महत्त्वपूर्ण सभा छ, त्यसमा हजुरहरू अवश्य आइदिनुहुन्छ भने म हृदयबाट तपाईँहरूलाई सविनय निवेदन गर्दछु। समय दिउँसो 12 बजे, 12:30 बजे र हजुरहरू सबैजना आइदिनुहोस्। सम्वर्धनाको अघिल्लो चरणमा हामीले सम्वर्धना प्राय प्राय सक्यौँ र सम्भाषणमा आइपुगेका छौँ। हाम्रा आदरणीय सर एसपी शर्माज्यू अनुपस्थिति भएको कारणले गर्दा हाम्रा आदरणीय सर श्री मदन कुमार मिश्रज्यूलाई उहाँको सम्भाषण राखिदिनुहोस् भनी म निवेदन गर्दछु।
सबैलाई नमस्कार, जय खस।
मणिप्रसाद छेत्रीज्यूलाई म मञ्चमा निम्त्याउँछु, लेबुङ शाखा समिति।
खस भारतीय हितकारी सम्मेलन स्थापित 1945 सेवामा सम्वर्धना सेवामा श्रीमती कृष्ण छेत्री बस्नेत। दिनाङ्क 20/7/2024, पति श्री शङ्कर छेत्री, अकबर मेरी भिल्ला, दार्जिलिङ। समक्ष दार्जिलिङ शहर शाखा समिति खस भारतीय हितकारी सम्मेलन दार्जिलिङ यहाँको गरिमामय कार्य स्पार्क मिसेस इन्डिया 2023मा सफलता हासिल गरेर सम्पूर्ण गोर्खाको शिर उच्च गरेकोमा यहाँलाई यो स्मृति चिन्ह प्रदान गर्दछ। अन्तमा यहाँको आगामी दिनहरूमा सुस्वास्थ्य, समृद्धि, उत्तरोत्तर प्रगति र दीर्घायुको मङ्गलमय कामना गर्दछु। दार्जिलिङ शहर शाखा समिति। धन्यवाद।
भएको छ र उहाँ अहिले यहाँ अनुपस्थिति हुनुहुन्छ किनभने उहाँ क्यानाडामा हुनुहुन्छ। त्यसै कारण उहाँको आमालाई म मञ्चमा निम्त्याइरहेछु। हाम्रा आदरणीय दिदी श्रीमती राधा छेत्रीलाई म मञ्चमा निम्त्याइरहेछु र यस सम्वर्धना पठनको निम्ति म हाम्रा आदरणीय दिदी श्रीमती कृष्ण छेत्रीलाई म निम्त्याइरहेछु।
खस भारतीय हितकारी सम्मेलन स्थापित 1945 दिनाङ्क 20/7/2024 सम्वर्धना सेवामा श्रीमती अमृता छेत्री, रौपुर, दार्जिलिङ। समक्ष दार्जिलिङ शहर शाखा समिति खस भारतीय हितकारी सम्मेलन दार्जिलिङ यहाँको गरिमामय कार्य Mrs India Pride of Nation 2023 Face of इस्टमा सफलता हासिल गरेर सम्पूर्ण गोर्खाको शिर उच्च गरेकोमा यहाँलाई स्मृति चिन्ह प्रदान गर्दछ। अन्तमा यहाँको आगामी दिनहरूमा सुस्वास्थ्य, समृद्धि, उत्तरोत्तर प्रगति र दीर्घायुको मङ्गलमय कामना गर्दछौँ। दार्जिलिङ शहर शाखा समिति। धन्यवाद।
यस सम्वर्धना दिनको निम्ति म हाम्रा आदरणीय सर जेबी छेत्री हरिदास हट्टाबाट उहाँलाई म निम्ताइरहेछु।
यो प्रमाण गर्नु छ हामीले। यसर्थ यो कार्यक्रमलाई अघि बढाउँदै म दार्जिलिङ शहर शाखाका सचिव श्रीमान उपेन्द्र कुमार छेत्रीलाई आफ्नो स्वागत भाषण राखिदिनुहोस् भनी म निवेदन गर्दछु।
अध्यक्षको अनुमति दिँदै शहर शाखा समिति अध्यक्षको अनुमति दिँदै शहर शाखा समिति खस भारतीय हितकारी सम्मेलनद्वारा आयोजित यो सम्बर्धना कार्यक्रममा सबैलाई म शहर शाखा समिति सचिव उपेन्द्र कुमार छेत्रीबाट नमस्कार। प्रमुख अतिथि, मुख्य अतिथि, प्रमुख अतिथि लेबुङ शाखाबाट सभापति भई अहिले आञ्चलिक सभापति अनि केन्द्रीय सदस्य श्री राम कुमार छेत्री सर, केन्द्रीय समिति अध्यक्ष श्री मदन कुमार मिश्र सर, यसै गरी विशिष्ट अतिथि जेबी छेत्री सर, कृष्ण प्रसाद शर्मा सर, नरबहादुर छेत्री सर, प्रल्हाद छेत्री सर राजबाडी अनि केन्द्रीय अनि अन्य अतिथिमा सबैलाई यस कार्यक्रममा सहभागिता भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरेर सहर शाखाले पहिलादेखि धेरैवटा कार्यक्रमहरू गरेर आएको थियो। उक्त कार्यक्रमहरू आजभन्दा अगाडिका सहर शाखाका पदाधिकारी वर्गले विभिन्न कार्यक्रमहरू जस्तै ओल्ड एजहरूलाई सम्मान दिने यस्तै विभिन्न कार्यक्रमहरू गरेको थियो। यसपालि हामीले सहर शाखाले चाहिँ अलि अर्कै भिन्नै टाइपको कार्यक्रम गऱ्यौँ हामीले, जसमा अब हाम्रो भूतपूर्व सभापति सचिव, यसै गरी सहर शाखाका क्षेत्रीय सचिवहरू।
सहर शाखा समितिद्वारा आयोजित आजको यस सभाका सभापति एवं खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिका प्रशासनिक सचिव श्रीमान मेघनाथ छेत्रीज्यू, आजका यस समारोहका प्रमुख अतिथि श्रीमान रामकुमार छेत्रीज्यू, दार्जिलिङ आञ्चलिक समितिका सभापति पनि हुनुहुन्छ। आजको यस समारोहमा उपस्थित हुनुभएका विशिष्ट अतिथिगणमा श्री जेबी छेत्रीज्यू, केन्द्रीय समितिका एकजना प्रतिनिधि, श्री कृष्ण प्रसाद शर्मा, केन्द्रीय समितिका प्रतिनिधि, श्री नरबहादुर छेत्री डाँडगाउँ शाखाका उपसभापति, श्री प्रल्हाद छेत्री राजबाडी शाखाका सभापति, श्रीमान तिलक छेत्री दार्जिलिङ आञ्चलिक समितिका मूल सचिव, श्री उपेन्द्र कुमार छेत्री, श्री अर्जुन छेत्री, श्री शिवप्रसाद मैनाली, श्रीमती शान्ति छेत्री केन्द्रीय समितिका प्रतिनिधिगण, विभिन्न शाखा हरसिङ, घुम, डाली, ढाँडगाउँ, राजबाडी, भक्तेबस्ती माथिल्लो र तल्लो अनि हरिदास हट्टाबाट उपस्थिति दिनुहुने सभापति, सचिव एवं सदस्य सदस्यवृन्द लगायत सम्पूर्ण क्षेत्रीय सचिवहरू, सहर शाखा अन्तर्गतका सम्पूर्ण क्षेत्रीय सचिवगण, दार्जिलिङ सहर शाखा समितिका उपसभापति श्रीमती गीता छेत्री, सहायक सचिव श्रीमती कृष्ण छेत्री अनि दार्जिलिङ सहर शाखा समिति अन्तर्गत सम्पूर्ण शाखाका पदाधिकारीगण अनि यस शाखासित सम्मिलित सम्पूर्ण सदस्यवृन्दलाई म केन्द्रीय थियौँ, शान्ता छेत्रीलाई बोलाएको थियौँ, सबैलाई हाम्रो खस समुदायभित्र पर्ने सबैलाई बोलाएकै। हामीले भेटेको पनि हौँ, उहाँहरूलाई खलामाला पनि गरिदिएको, हाम्रो समस्या तपाईँहरूले समाधान गर्नुपर्छ पनि भनेकै हो। शान्ता छेत्रीले, शान्ता दिदीले हुन्छ म तपाईँहरूसँग छु भन्नु पनि भएको, तर केही पनि गर्नु भएन। राज्यसभाका सांसद हुनुहुन्थ्यो त्यति बेला, अहिले त हुनुहुन्न। र यो जुन चाहिँ छ यो कुरा टपिक्स, यो टपिक्सलाई चाहिँ कसैको भुल भ्रान्तिमा नपरिदिनु होला तपाईँहरू, कि सङ्गठनले यो सम्मेलन केही गरेन भनेर। हेर्नु गभर्मेन्टको के छ पोजिसन, पहिला गभर्मेन्टले कस्तो स्टेप उठाउँछ त्यसपछि हुन्छ र पैसा चाहियो। अब जमिनको कुरा निकाल्दै थिएँ म, त्यहाँ एनाउन्स गर्नु 50 लाख रुपियाँ दिन्छु भनेर। त्यो दिन त्यो सम्मेलनको अध्यक्ष चाहिँ हुनुहुन्थ्यो कृष्ण कार्की, वीरपाडाको। त्यो सम्मेलनको अध्यक्ष, जस्तो आज यो समारोहको अध्यक्ष यहाँ हाम्रो मेघनाथ सर हुनुहुन्छ, त्यस्तै फ्याट्टै उसले माइकमै एनाउन्स गरिदिइहाल्यो, सांसदले 50 लाख रुपियाँ हामीलाई दियो र यो लुक्सा नान्सको पैसा हो भनेर भनिहाल्यो, एनाउन्सै गरिदियो। त्यसपछि कन्ट्रोभर्सियल भयो। पछि गएर हामीले बुझाउँदा यो सांसद चाहिँ दार्जिलिङको सांसद हो, त्यसले गर्दा।
अर्पण शर्मा अनुपस्थिति हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, उहाँलाई नै यो हस्तान्तरण गरिदिनुहोस्। अर्पण शर्मा। जोरदार तालीले। खस भारती। अन्तमा यहाँलाई उज्जवल भविष्यको मङ्गलमय शुभकामना गर्दछौँ। अध्यक्ष मेघनाथ छेत्री, कोषाध्यक्ष अनुप छेत्री, सचिव उपेन्द्र कुमार छेत्री, दार्जिलिङ शहर शाखा समिति। यो स्मृति चिन्ह प्रदान गर्नुको निम्ति म कृष्ण प्रसाद शर्मा घुम शाखाबाट निम्त्याउँदछु।
सम्पदा शर्मा। निखिल छेत्री। मनिष छेत्री। निहाल छेत्री।
नानी करिश्मा छेत्री। यो स्मृति चिन्ह हस्तान्तरण। अर्को स्मृति चिन्ह बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिदिनुहोस्। दोस्रोमा श्रीमती रिता गिरी भेगदाङ। रिता गिरी भेगदाङ।
श्रीमती लक्ष्मी शर्मा, रेलवे स्टेसन, दार्जिलिङ। अन्तमा कृष्ण छेत्री, आरएनसी रोड।
Shri Jhalak Chhetri, TV tower. Dipsika Chhetri, Diksha Chhetri, Diksha Chhetri, Anisha Pradhan, Divyang Chhetri, Deep छेत्रीलाई पनि म मञ्चमा निम्त्याइरहेको छु।
बनाइएन र हामीले जस्ट एउटा दोसाल र खदा लगाएर मात्रै यहाँलाई सम्मान जनाउन चाहन्छौँ। र यसको निम्ति म हाम्रा दार्जिलिङ सहर शाखाका सभापति श्री मेघनाथ छेत्रीज्यूलाई यो उहाँहरूलाई पनि यो साल ओढाएर स्वागत जनाइदिनुहोस् भनी म निवेदन गर्दछु।
सम्वर्धनाको अघिल्लो चरणमा हामीले सम्वर्धना प्राय प्राय सक्यौँ र सम्भाषणमा आइपुगेका छौँ। हाम्रा आदरणीय सर एसपी शर्माज्यू अनुपस्थिति भएको कारणले गर्दा हाम्रा आदरणीय सर श्री मदन कुमार मिश्रज्यूलाई उहाँको सम्भाषण राखिदिनुहोस् भनी म निवेदन गर्दछु।
सबैलाई नमस्कार, जय खस।
12:30। हजुरहरू जति पनि यहाँ आउनु भएको छ त्यहाँ आइदिनुहोस् भनी म हाम्रा नारी उपसमितिको तर्फबाट हजुरहरूलाई म यहीँबाट निवेदन गर्दछु र हजुरहरू जो जो श्रीमानहरू आउनु भएको छ तपाईहरुले आफ्नो श्रीमतीलाई पनि पठाइदिनुहोस्, किनभने नारीको एकदम महत्त्वपूर्ण सभा छ, त्यसमा हजुरहरू अवश्य आइदिनुहुन्छ भने म हृदयबाट तपाईहरुलाई सविनय निवेदन गर्दछु। समय दिउँसो 12 बजे, 12:30 बजे र हजुरहरू सबैजना आइदिनुहोस्। सपना छेत्रीको अनुपस्थितिमा उहाँको आमा अञ्जना छेत्रीज्यूलाई म मञ्चमा निम्त्याइरहेछु। यसरी नै Karishma Chhetri, MA Sociology, North Bengal University बहिनीलाई पनि म मञ्चमा निम्त्याइरहेछु। यसरी नै Uttam Sharma Oli, civil engineering BTech, Sikkim Manipal University, उहाँको अभिभावकलाई म मञ्चमा निम्त्याइरहेछु। यसरी नै Sadhana Chhetri, ISC Loreto Convent School, ICC Loreto Convent School, उहाँको अभिभावकलाई म मञ्चमा निम्त्याइरहेछु। उहाँको फुपू हाम्रा आदरणीय दिदी तारा छेत्रीज्यू आउनुभएको छ, उहाँलाई म निम्त्याइरहेछु। यस सम्वर्धना अर्पण शर्माको सम्वर्धना पठनको निम्ति म श्रीमान तिलक छेत्रीज्यूलाई म मञ्चमा निम्त्याइरहेछु।
यो प्रमाण गर्नु छ हामीले। यसर्थ यो कार्यक्रमलाई अघि बढाउँदै म दार्जिलिङ शहर शाखाका सचिव श्रीमान उपेन्द्र कुमार छेत्रीलाई आफ्नो स्वागत भाषण राखिदिनुहोस् भनी म निवेदन गर्दछु।
अध्यक्षको अनुमति दिँदै शहर शाखा समिति।
र अन्तमा आजका प्रमुख अतिथि श्री रामकुमार छेत्रीज्यू, आजका प्रमुख अतिथि दार्जिलिङ आञ्चलिक समितिका सभापतिज्यूलाई छिटो छोटो मिठो सम्भाषण राखिदिनुहोस् भनी म अनुरोध गर्दछु।
केन्द्रीय समितिका सभापतिज्यू, साथै प्रत्येक शाखाबाट आउनुभएका सभापति सचिवज्यूलाई सम्झना गर्दै, साथै दार्जिलिङ शाखाका जति पनि सदस्यगणलाई मेरो अभिवादन। यहाँ मैले छोटो शब्द बोल्नुपर्ने हुँदाखेरि यो यस्तो खालको जुन प्रोग्राम छ यो प्रत्येक शाखाले नै गरिदिउन् भन्ने म यहाँ जति पनि शाखा आएका छन् उनीहरूलाई मैले अघिदेखि नै हामीले भन्दै आएको, यो आजै मात्र होइन, तर उहाँहरूले अहिलेसम्म त्यस्तो कुनै उयो गर्नु भएको छैन। फाटाफुटुक कतिजनाले हामी हेर्दैछौँ हालेको र 34वटा शाखामा अहिलेसम्म दुई तिनवटा शाखाको मात्रै त्यो हामी रिपोर्ट पाउँछौँ र अरू शाखालाई पनि यस्तो खालको प्रोग्राम गरिदिउँ ताकि नानीहरूलाई, हाम्रो साना साना नानीहरूलाई भित्रबाट मन जागोस् कि म पनि त्यो स्टेजमा गएर केही थाप्न सकौँ भन्ने। विशेष हामीले जे पनि गर्छौँ नानीको लागि नै हेरेर गर्नुपर्ने हुन्छ र नानीहरूलाई ध्यान दिएर म जति पनि शाखाबाट आएको शाखाहरूलाई चाहिँ म एउटा अनुरोध गर्दछु। र साथै हुन एउटा यस्तो खालको यो छ नानीहरूले यहाँनिर जुन आएर जुन प्रकारले अहिले पढेको भनौँ या पुरस्कार थापेल। एउटा उखान छ, वनको काँडा तिखार्नु पर्दैन भन्ने कुरो, र उहाँहरूले सिद्ध गरिदिनु भएको छ। र हजुरहरू आएर बस्नुभएको धेरै समय भयो र तपाईँको समय म लिँदैन, यति भन्दै म आफ्नो
आजका सभापति श्री मेघनाथ छेत्रीज्यूलाई आफ्नो अध्यक्ष वक्तव्य र समापनको घोषणा गरिदिनु भनी म निवेदन गर्छु।
सम्पूर्ण उपस्थित सम्पूर्ण सदस्यलाई हार्दिक स्वागत जनाउँदै आजको यो सभापतिको वक्तव्य साथै धन्यवाद ज्ञापन लिएर हजुरहरूसँग आइरहेछु। खस भारतीय हितकारी सम्मेलन दार्जिलिङ सहर शाखा यस्तो अमूल्य धुरी भएर गएको हो कि 1945 सालमा जब हितकारी सम्मेलन भन्ने खोलियो, त्यसमा सबै जाति, हाम्रो गोर्खा सम्पूर्ण जाति मिलेर यो हितकारी सम्मेलन गठन भएको थियो। सायद त्यस समय हाम्रो हितकारीमा छेत्री बाहुन ठकुरी सन्यासी मात्र नभएर गोर्खा जातिको सबै जातिहरूको उपस्थिति थियो। उहाँहरूको खास मूल्य काम के थियो भने दार्जिलिङ वरिपरिका सम्पूर्ण लावारिस लासहरू र सामाजिक सेवा गर्दै यो संस्था गठन भएको थियो। कालान्तरमा जब अगाडि बढ्दै गयो त्यस समय हाम्रो पहिला खस भारतीय थिएन, गोर्खा भारतीय पनि भयो। यस्तै रीतिले क्रमैले हाम्रो नाम चेन्ज हुँदै गएर अहिले खस भारतीय हितकारी सम्मेलन भनी अस्तित्वमा आएर कार्यरत गरिरहेछ। यसको मूल उद्देश्य छेत्री, बाहुन, ठकुरी, सन्यासी यी चार जातको जात गोष्ठीलाई आफ्नो अस्तित्वको चिनारी साथै राजनैतिक भन्नुभन्दा पनि आफ्नो मूल माग ट्राइबलको स्ट्याटस विषय लिएर अगाडि बढिरहेछ। यो तपाईहरूलाई सम्पूर्ण ज्ञात भएकै कुरा हो। अघिल्लो वक्तामा खस भारतीय हितकारी सम्मेलनका केन्द्रीय अध्यक्षले उहाँले सम्पूर्ण वृत्तान्त तपाईहरूलाई भनिसकिदिनु भयो। अनि यस सहर शाखाको अर्को मुख्य विशेषता के छ भने पहिला खस भारतीय हितकारी सम्मेलन दार्जिलिङमा मात्र सीमित थियो। जब दार्जिलिङबाट छुटिँदै गएर प्रत्येक
अगाडि एउटा कार्यक्रम गर्नुपर्ने हुनाले सबैजना यथास्थानमा उभिएर 2 मिनट 1 मिनट शोक संवेदना प्रार्थना गरिदिनु हुन भन्न अनुरोध गर्दछु।